जय मसीह सबैजनालाई परमेश्वरको वचनमा स्वागत छ। आज हामी परमेश्वरलाई देख्न शुद्ध हृदय चाहिन्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। बाइबलले भन्छ मत्ती 5:8, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदयमा शुद्ध हुनु भन्नुको अर्थ दोहोरो मनको नभई परमेश्वरको इच्छा अनुसारको मात्र चाहना र काम गर्नु हो। हिब्रु 12:14 यस्तो लेखिएको छ, सबै मानिसहरुसङ्ग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। जसले परमेश्वरलाई भन्दा अन्य थोकलाई बढी मूल्यवान ठान्छ, ऊ परमेश्वरसँग रहन सक्दैन। जुन कुरालाई हामीले येशूसँगको हाम्रो सम्बन्ध भन्दा पनि मुख्य ठान्छौँ, त्यो नै हाम्रो मूर्ति बन्न जान्छ। परमेश्वरलाई हेर्नका लागि हामी पवित्र बन्नु नै पर्छ। हृदयमा शुद्ध हुनेहरू नै पवित्र हुन्। येशू जिउनु भएको समयमा कतिपय धार्मिक यहुदी नेताहरू थिए, जसलाई फरिसीहरू भनिन्थ्यो। सबै व्यवस्था पालन गर्न आफूले कठिन परिश्रम गरेको कारण हामी धेरै पवित्र र शुद्ध छौँ भन्ने तिनीहरूको धारणा थियो। तिनीहरू आफ्नो बाहिरपट्टि सफा देखिने प्रयास गर्थे, तर येशूले तिनीहरूको हृदय जान्नुहुन्थ्यो। तिनीहरूको हृदय फोहोर थियो। तिनीहरूका हृदय घमण्डका पापले भरिएका थिए। ती नेताहरू परमेश्वरमा पूर्ण रूपले समर्पित थिएनन्। मत्ती 23:23-28 पदमा यसरी लेखिएको छ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो ढोंगीहरू, किनकि तिमीहरू पुदिना र सोप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। 24 पद, अन्धा अगुवा हो, तिमीहरू भुसुना चाल्दछौ तर ऊँटलाई चाहिँ निलिहाल्दछौ। 25 पद, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो ढोंगीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छन्। 26 पद, अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि भने सफा होस्। 27 पद, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोंगीहरू, किनकि तिमीहरू चुन लगाइराखेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। 28 पद, यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। तिनीहरूका हृदय दोहोरो थियो। एकातिर तिनीहरू परमेश्वरमा समर्पित हुन चाहन्थे भने अर्कोपट्टि सांसारिक मान मर्यादा पनि खोज्थे। हामी ती फरिसीहरू जस्ता बन्नु हुँदैन। शुद्ध बन्ने कुरो हाम्रो भित्री जीवन अर्थात् हाम्रो हृदयबाट सुरु हुन्छ। यदि मैले परमेश्वरलाई मेरो सारा हृदयले, सारा मनले र सारा प्राणले प्रेम गरेँ भने हृदय शुद्ध बन्छ अनि मेरा कामहरू पनि परमेश्वरको इच्छाप्रति आज्ञाकारी हुन्छ। म जवान धनी मानिसको कथाबाट स्पष्ट पार्न चाहन्छु। एउटा धनी जवान मानिस येशू कहाँ आयो र सोध्यो, गुरु, अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? येशूले जवाबमा उसले व्यवस्था पालन गर्नुपर्छ भन्नुभयो। कुन व्यवस्था? त्यो मानिसले सोध्यो। येशूले जवाब दिनुभयो, त्यही व्यवस्था जसले भन्छ, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, नचोर्नु, झुटो साक्षी नदिनु, आफ्ना आमा बाबुलाई आदर गर्नु र आफ्ना छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। ती सबै त मैले गरेको छु, मैले अरू के गर्नु पर्ला? त्यो जवान मानिसले सोध्यो। येशूले जवाब दिनुभयो, जाऊ गएर तिम्रो सम्पत्ति बेच र त्यो गरिबहरूलाई बाँडिदेऊ, तब तिमीले स्वर्गमा धन सम्पत्ति जम्मा गर्नेछौ। त्यसपछि आएर मेरो पछि लाग। जब त्यो जवान मानिसले यो सुन्यो तब ऊ दुखित भएर फर्क्यो, किनकि ऊ धेरै धनी थियो। यो कथा दोहोरो हृदय हुने कुराको अर्को उदाहरण हो। त्यो जवान मानिसले येशूलाई पछ्याउन चाहन्थ्यो, तर उसको निम्ति अर्कै कुनै कुरो अझ बढी महत्त्वपूर्ण थियो, उसको सम्पत्ति।
कहिलेकाहीँ फरिसीहरूलाई जस्तै घमण्डले हामीलाई पनि शुद्ध हुनबाट अलग राख्छ। अनि कहिलेकाहीँ हाम्रो धन सम्पत्ति, हाम्रो पढाइ, हाम्रो परिवार, हाम्रो साथी वा हामीले असल ठानेका अन्य थोकहरूले पनि हामीलाई शुद्ध हृदयको हुनबाट रोक्नेछन्। कतिपय कुराहरू यस्ता छन् जसलाई हामी त्याग्न चाहँदैनौँ। येशूले भन्नुभयो कि शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछन्। हाम्रा हृदयहरू शुद्ध र दोमनरहित बनोस् भनी प्रार्थना गरौँ। परमेश्वरको इच्छाभन्दा बाहिरका कुराहरूको चाहनाले हाम्रो हृदयलाई अशुद्ध र येशूको वासस्थान हुनबाट अयोग्य बनाउँछ। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।